अगाडि आउनेहरूले म पछाडि यो प्रार्थनालाई रिपिट गर्नुहोस्। तपाईँ अगाडि आउनेहरूले, दाइले येशू ख्रीष्ट, मेरो जीवनलाई येशू ख्रीष्टको रगतले म धोइ माग्दैछु। मेरो प्राणलाई म येशू ख्रीष्टको रगतले धोइ माग्छु। मेरो शरीरलाई म येशू ख्रीष्टको रगतले धोइ माग्छु। मेरो आत्मालाई म येशू ख्रीष्टको रगतले धोइ माग्दैछु। म मानिलिन्छु प्रभु, मैले जानी जानी पाप गरेको छु। यो पापको निम्ति मलाई क्षमा गरिदिनुहोस्। येशू ख्रीष्टको रगतले जानी जानी गरेको पापलाई म धोइ माग्दैछु। प्रभु, म मानिलिन्छु, मैले अन्जानमा पाप गरेको छु। यो पापलाई म क्षमा माग्छु, मलाई क्षमा गरिदिनुहोस्। येशू ख्रीष्टको रगतले यो पापलाई धोइ माग्दैछु। म आमाको गर्भबाट म पापैमा जन्मे। म मेरो जीवनमा आदम वंशी पाप छ। म मानिलिन्छु यो पापलाई येशू ख्रीष्टको रगतले म धोइ माग्छु। म विश्वास गर्छु प्रभु, तपाईँ मेरो निम्ति यस संसारमा आउनुभयो, मेरो पापको निम्ति मर्नुभयो, मुर्दाबाट तेस्रो दिनमा बौराई उठ्नु भएको तपाईँ जीवित येशू ख्रीष्ट हुनुहुन्छ। म विश्वास गर्छु। म मेरो जीवनमा तपाईँ येशू ख्रीष्टलाई मेरो जीवनको व्यक्तिगत उद्धारकर्ता, मुक्तिदाता, प्रभु भनिकन म ग्रहण गर्छु। प्रभु आउनुहोस्, मेरो हृदयको सिंहासनमा रहनुहोस्। आजदेखि मेरो शरीर, प्राण अनि आत्मामा तपाईँ राज्य गर्नुहोस्। तपाईँ मेरो जीवनको प्रभु, राजा, मालिक तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँले मेरो नाउँलाई जीवनको पुस्तकमा लेखेको छ, तपाईँको रगतको छाप लगाइएको छ। मैले स्वर्ग नागरिक हक पाएँ। म तपाईँलाई धन्यवाद दिन्छु। प्रिय पवित्र आत्मा आउनुहोस्, मसित रहनुहोस्। आजदेखि उता धार्मिकता, सत्यताको बाटोमा म हिँड्न सकौँ। म मात्र होइन, अन्धकारमा परेकाहरूलाई जीवनमा ल्याउन सकौँ। मलाई ज्ञान दिनुहोस्, बल दिनुहोस्, प्रकाश दिनुहोस्, शक्ति दिनुहोस्, आँट दिनुहोस्। अनि पवित्र आत्मा मेरो जीवनलाई चलाउनुहोस् तपाईँको महिमाका लागि। सबै महिमा तपाईँलाई भएको होस्। मेरो प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। आँखा बन्द गर्नुहोस्, म तपाईँलाई कभरिङ प्रार्थना गर्दैछु, तपाईँले दोहोऱ्याउनु पर्दैन। दयालु प्रभु धन्यवाद। आज उद्धारको बाटो बिर्सेका व्यक्तिहरू उद्धारको ढोका खोल्दै गर्दै हेर्नुहोस् प्रभु, यति बिघ्न मान्छे उद्धारभित्र छिरेको छ। आज अब यो छिर्ने खर्क पाएको मान्छेले अरूलाई पनि उद्धारको बाटोमा डोर्याउन सकेको होस्। म बिन्ती प्रार्थना गर्छु, त्यो शक्ति, त्यो सामर्थ, त्यो भरपुरी एक एकजनाको जीवनमा ओर्लेको होस्। म यो कुराका प्रार्थना गर्छु प्रभु, जुन दैलो खोलियो उनीहरू बसेको छ, त्यो दैलो खुल्ला छ, अरूलाई लिड गर्न सकुन् त्यसमा, अनि तपाईँको राज्यलाई ल्याउन सकुन्। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् शाश्वतको येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ बस्नु सक्नुहुन्छ आफ्नो ठाउँमा, गर्नु सकेको छैन सेवा, कोही नजानुहोस् बाहिर, दैलो थुन एकछिन वर्सिप टिम यहीँ बस्नुहोस्। सकेको छैन सेवा, एकछिन गएर बस्नुहोस्, किचनको पनि बाहिर नजानु एकछिन। सकेको छैन सेवा, एकछिन बस्नुहोस्, नआत्तिनुहोस्। जहाँ चेयर पाउनुभयो त्यहीँनिर बस्नुहोस्। सकेको छैन सेवा। हाम्रो के बानी भएको छ भन्नुहोस् त, प्रार्थना गरेपछि सेवा सकिहाल्छ। होइन हौ, प्रार्थना गरेर त सेवा सुरु पनि हुन्छ नि त। आमेन, आमेन। ओके, अब राम्रो सुन्नुहोस्। कतिजना तपाईँको जीवनमा तपाईँले सम्बन्धलाई बनाउनु भयो, तपाईँ उद्धारको ढोकाभित्र छिर्नु भयो, प्रभुले तपाईँलाई आशिष दिउन्। तर कतिजनाको जीवनमा तपाईँले त्यो कुरालाई देख्नु भएन। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु भनेदेखिलाई, तपाईँ आजदेखि त्यो दैलोमा नि डोर्याउने व्यक्ति बनिनु।